भयो, किन भएन?
युवाहरूलाई हामीले चाहिँ गर्न सक्छौँ। यो कार्यक्रममा ल्याउन एकदमै जरुरी छ।
जुन चपरगढीको पुल छ, त्यो पुल साँघुरो।
वास्तवमा हामीले थोरै मितव्ययिता अपनाउँ भन्ने।
26 किलोको बोरा त्यो सगुन चामल त तपाईँले सबैले किन्नुभयो होला। मार्टमा जानुहोस्, मार्केटमा जानुहोस्, सबैले किन्नु। के कहिले तपाईँले तौल्नु भएको छ त्यसलाई? मैले 3 देखि 4 पल्ट तौलेको छु, तर मार्केटमा मैले यो नभनेको मेरो कमजोरी पनि होला। केही कोहीले नगरपालिकाले गर्ला, कसैले गर्ला होइन, कोही उपभोक्ता संरक्षण हित भनेर हामीले चामल त्यो खालि के भन्छ चाउचाउ हेर्छौँ, के भन्छ त्यसलाई हामीले मेडिसिन हेर्छौँ, तर त्यसलाई कहिले तौल्छौँ हामी? त्यो ठगिएको घटनाहरू उपभोक्ता कसरी ठगिँदैछ भने त्यहाँ 26 किलोको चामल 25 किलो छ, 25.06 आउँछ त्यसको वेट। तपाईँले विथ the बोरासँग गर्नुभयो भने त मैले गएर सोधेँ, दुईपटक सोधेँ, उहाँले के भन्नुभयो भने 26 किलोको किन्नुभयो भने त्यसको दाम मूल्य 2360 रुपियाँ पर्छ र तपाईँको यो 25 किलो हुने कारणले गर्दा 2150 रुपियाँ पर्छ। भनेपछि त्यहाँ त 25 किलो हुनु पऱ्यो नि। 26 किलोको हो भने मलाई दोकानदारले 23 रुपियाँ 60 रुपियाँ भन्नु पऱ्यो। मैले बुझेको कुरा यही हो, तर उहाँले किन भन्नुभयो यो छ्याप छ्याप छ बजारमा
भनेको बजार अनुगमन भएन भन्नुभएको तपाईँको प्रश्न।
होइन, यो भने भयो होला, तर यसको प्रभावकारिता कति छ छैन भन्ने एउटा मैले प्रश्न यहाँ खडा गरेँ है। यो चिजमा तपाईँहरूले जिम्मेवार भएर आज नै पठाउनुहोस्। यो कोही व्यापारी हुनुहुन्छ त लड्न नमान्नु होला, यो तपाईँको विषय पनि हो, तपाईँ पनि कहीँ ठगिनुहुन्छ नि। कोही व्यापारी जे हुन्छ व्यापार गर्छ भने उसले कहीँ ठगिरहेको छ भने उसले पनि कहीँ ठगिन्छ। त्यस कारणले गर्दा हामीले सफा सहज र कोरकोरमा छिटेपछि यहाँका व्यापारी पनि राम्रा छन् भन्ने पनि भन्नु पर्यो। यो जवाबदेहिता नगरपालिका मात्र होइन कि हामीले व्यापार गर्ने हामी व्यक्तिको पनि हो जस्तो मेरो बुझाइ। मैले यसको सबैलाई पार्कहरूलाई हामीले चाहिँ बनाइरहेको छ, तर त्यो के भने त्यसलाई हामीले क्याटेगोराइज गर्नु पर्यो। प्रबुद्ध ज्येष्ठ नागरिक पार्क, महिलाहरूको पार्क, बालबालिकाहरूको पार्क भन्ने त्यसलाई क्याटेगोराइज वर्गीकरण गरिदियो भने उहाँहरू त्यसमा जानुहुन्छ, त्यो राम्रो पनि देखिन्छ। त्यति मात्र होइन, युवाहरूको लागि त्यहाँ के छ भने यो व्यायामका सामग्रीहरू, कसैलाई चाहिँ प्रेसर छ भने एक्वापङ्चर यो गर्नै पर्दैन, सिमेन्टको कङ्क्रिट अलि उठाइदिएर सिमेन्ट गरिदिनु भने हिँड्ने चाहिँ त्यहाँ कमसेकम यो 10 फिट 12 फिटको र 4 फिट चक्लाइको र 10 फिटको हामीले चाहिँ त्यो लामो बनाइदियो भने त्यही बुजुर्गहरू देखिन्छन्। र उहाँहरूलाई पढ्नको लागि पत्रिका, यहाँ यति पत्रिकाहरू आउँछन्, यहाँ जे पाइ तरिका पत्रिका नगरपालिका आउँछ त्यो पढ्नु पर्दैन। त्यहाँ कमसेकम बुजुर्गहरू जान्छन्, छाडीमा बस्छन्, कमसेकम त्यो एउटा सानो क्यान्टिनको व्यवस्था गरिदियो भने कमसेकम तिनीहरूलाई समय व्यतीत गर्छन्। यो कुरामा पार्कमा, पार्क भनेको खालि मात्रै बोट रोप्ने होइन, पार्क भनेको त्यसको जनताले उपयोग गर्ने पनि हो। त्यसको उपयोगितालाई बढाउनका लागि त्यसको वर्गीकरण गरेर यसमा यी कुराहरू तपाईँहरूले राख्न सक्नुभयो भने त्यो बढी अलिक प्रभावकारी हुन्छ कि जनताले त्यसको बढी लाभ लिन सक्छन् कि देखा परिरहेछ। यो के हुन्छ, हाम्रो कस्तो बानी छ भने यो अमेरिकामा चाहिँ यो जङ्गल फायर भयो भने डर लाग्यो भने हाम्रो नेपालमा आउँदैन भन्ने होइन। अब ग्लोबलाइजेसनको जमानामा हामीमा पनि आउँछ। अब त्यो 2 वर्ष 5 वर्ष 10 वर्ष लाग्छ। यो पिउने पानीको सङ्कट हुन्छ। यो पिउने पानीको सङ्कटको सम्बन्धमा चाहे सङ्घीय सरकारको उसमा हाम्रो खानेपानी सहरी यो रहे तापनि पिउने पानीको सङ्कटको लागि सबैभन्दा ठुलो योजनाको रूपमा अब प्रदेशबाट हुनसक्छ कि सङ्घबाट हुनसक्छ, यसमा किन नगरपालिकै जिम्मेवारी हो, किन नगरपालिकाको सबभन्दा तलको स्टेक होल्डर भनेको यहाँको स्थानीयवासी हो। त्यसले स्थानीयवासीको समस्यालाई नगरपालिकाले लिडरसिप गरेर अगाडि बढाउनुपर्छ। यो हजुरहरूसँग अनुरोध गर्न चाहेँ। खुट्टा चलिरहेको छैन तर के छ बाध्यता छ, त्यहाँ सिट चढेर जानुपर्ने, त्यहाँ अनुहार देखाउनु पर्ने होइन, त्यहाँ एकजना मान्छेले बोक्न पर्ने। अब यो गर्मीमा अब हजुरले कल्पना गर्नुहोस् कि यो कुन जस्तो गरेर एसीमा बसेको त हाम्रो पसिना निस्किरहेको छ भनेपछि यो गर्मीमा ती ज्येष्ठ नागरिकहरूको एउटा उमेर बनाइदिनु पर्यो। ज्येष्ठ नागरिकहरू घर मजदुर, यो कानुनमा संशोधन हुन्छ कि हजुरको एडभोकेसी गरेर हुन्छ कि होइन, यसमा चाहिँ घरमै पाउने उनको उमेरको आधारमा उनको अवस्थाको आधारमा हेरेर है उहाँ हिँड्न सक्नुहुन्छ सक्नुहुन्न, उहाँ त्यो लायक छ कि छैन, यो कुरामा सामाजिक सुरक्षा भत्ता हामीले उहाँहरूलाई कहीँ न कहीँ उनीहरू पीडा दिइरहेछौँ कि ब्याङ्कमा पुऱ्याएर हामीले उहाँहरूको सुरक्षाका लागि पैसा दिइरहेछौँ, तर उहाँ पुऱ्याएर पीडा दिइरहेछौँ कि त्यो कुराहरूलाई पनि हजुरले कसरी हुन्छ कार्यविधि परिवर्तन गरेर हुन्छ कि ऐनमा संशोधन स्थानीय रूपले गरेको हुन्छ कि कसरी हुन्छ, यो कुरामा हजुरसँग विनम्रता अनुरोध गरेँ। किनभने ज्येष्ठ नागरिकलाई यो हो र साथसाथै यो प्रबुद्ध ज्येष्ठ नागरिक सेवा केन्द्र पनि छ रहेछ यहाँ। म पनि एक दुईपटक कहिलेकाहीँ जान्छु, उहाँहरूले पनि मैले सोद्धाखेरि नगरपालिकाले अहिले हामीले हेरेन कि के हो उहाँको सत्यता कति हो, त्यो चिजमा पनि गरिदियो भने हामीले त्यसलाई त्यो पनि राम्रो हुनेछ। र साथसाथै यो कहिलेकाहीँ सुनिन्छ, कहिलेकाहीँ म पनि जोडिन्छु। यो निकासको जुन प्रक्रिया छ नि अत्यधिक झन्झिटिलो हो।
अत्यधिक जटिल, यो कर्मचारीले बनाएको हुन्छ कि यो अनुहार देखेर बनाइएको हुन्छ कि यो त सबै सादा रूपले बनाइदिँदा अझ सरल हुन्छ। सरल गराइदिने, सजिलो गराइदिने, प्रक्रियाको नाममा चाहिँ 10 पटक झुलाउने भन्ने कुरा चाहिँ एकदम यसले नगरपालिकाको साथमा चाहिँ असर गर्छ। यो मैले आफ्नो मात्रै कुरा होइन कि यो कोही ठेकेदार हुनुहुन्छ होला, कोही टिचर हुनुहुन्छ होला, कोही व्यक्तिको कामको बापत चाहिँ रकम लिन जानुहुन्छ होला, होइन? उहाँको एक कुरा भन्नु तपाईँले मिलेन, पाइँदैन, यो ल्याउनुहोस्, त्यसको 10 पटक फेरि आउनु। यो अलिकति त्यहाँ यसलाई सरल प्रक्रियागत भन्दा पनि यसलाई सरल सहज कसरी गर्न सकिन्छ त्यो प्रक्रियागत कुरा मैले अनुरोध गर्न चाहेँ। र अर्को यो युवा उद्यमशीलतालाई र बालबालिकाको प्रविधि र विज्ञानलाई बढावा दिनका लागि कम्तीमा पनि यसबाट हामीले पाइलट प्रोजेक्टको रूपमा दुईवटा यो प्रविधि सिप विकास र तालिम केन्द्र नगरपालिकाको आफ्नै सिटिबिटीको सहयोगबाट जस्तो हामीले गराइरहेछौँ। हामीले प्लम्बरको तालिम गराउँछौँ, 15 दिने गराउँछौँ, 10 दिने गराउँछौँ, 1 महिना गराउँछौँ। तर अब हामीले आफ्नै सेवा केन्द्र बनाएर प्रविधि सिप विकास र तालिम सेवा केन्द्र कम्तीमा यसबाट दुई पटकको रूपमा दुईटा बनाएर एउटा पाइलट प्रोजेक्ट सिटिबिटीको सहयोगबाट गरौँ न। हामीले बच्चाको विज्ञानको विद्या विकास गर्न सक्छौँ, त्यहाँ सिपको विकास गर्न सक्छौँ, हामीले त्यहाँ नयाँ नयाँ प्रविधिको विकास गर्न सक्छौँ। त्यो गर्न सक्यौँ भने हामीले राष्ट्रिय आविष्कार केन्द्र र साथसाथै सिटिबिटीको सहयोगबाट पनि त्यो कुराहरू हामीले सुरु गर्न सक्छौँ कि यता पनि जुन राष्ट्रिय स्तरमा 5 देखि 10 भनेको जस्तै दक्षिण एसियाली खेलकुदमा, एसियन खेलमा, ओलम्पिक खेलमा खेलेका खेलहरू जुन छन् त्यो खेलहरूको वर्गीकरण गरेर हाम्रो यहाँ कुन खेलहरू बढी छन्, त्यहाँ कुन प्रतिभा, कुन खेलको प्रतिभा बढी निस्कन सक्छन्, 5 देखि 6वटा अहिले पाइलट प्रोजेक्टहरू कम्तीमा 5वटाको लागि हामीले वार्डवार्डबाट प्रतिभा खोजी कार्यक्रम, नगरपालिकाबाट खेलकुद प्रतिभा खोजी कार्यक्रम, त्यो मात्र नभएर अन्य अन्तर्निहित प्रतिभाहरूलाई हामीले चाहिँ गर्न सक्छौँ। यो कार्यक्रममा ल्याउन एकदमै जरुरी छ, किनभने खेलाडीलाई हामीले प्रतियोगिता गराउनुभन्दा त्यसलाई पहिले हामीले त्यसलाई त ग्रो गर्नु पऱ्यो नि। त्यस कारणले गर्दा वडा स्तरबाट हामीले चाहिँ प्रतिभा खोजी कार्यक्रम हामीले 5वटा खेलको अहिले पाइलट प्रोजेक्ट रूपमा चालु गर्न सक्यौँ भने यो आउने दिनमा यो अहिलेदेखि प्रोडक्ट देखिन्न, यसको 5 वर्ष 10 वर्षपछि यसको उत्पादन चाहिँ हामीले देख्न सक्छौँ। के छ भने प्रको मूल्याङ्कनको जुन गरिन्छ नि, प्रको मूल्याङ्कन कसले गर्छ भने विद्यालय व्यवस्थापन समिति र शिक्षा समन्वय इकाइले गर्छ। यो काहीँ उल्टो छ जस्तो लाग्छ। जस्तो प्र के को लागि, शिक्षक के को लागि, सबको केन्द्रबिन्दु विद्यार्थी हुन्छ। विद्यार्थीको मूल्याङ्कनमा कुनै पनि अंश हुन्न। किन? विद्यार्थीको त्यो मूल्याङ्कनमा कति अङ्क छ, कति भाग हुन्छ, मलाई भन्नु कहाँ हुन्छ, शिक्षक हुन्छ। सबैले शिक्षण सिकाइ सुधार्न भने कसको लागि? विद्यार्थीको सफलताको आधारमा, त्यसको शिक्षण सिकाइ उपलब्धिको आधारमा त त्यहाँ राम्रो भयो भन्ने हो। तर विद्यार्थीले किन मूल्याङ्कनमा अङ्क दिन्न? यहाँ प्रश्न छ। होइन भने हजुरले माथि पनि यो जोरदार तरिकाले उठाउनु पऱ्यो, शिक्षकको मूल्याङ्कन गर्नु पऱ्यो या प्रको मूल्याङ्कन गर्नु पऱ्यो। यहाँ विद्यालय समिति आफ्नो भयो भने 80 नम्बर हालिदियो, छैन भने 20 नम्बर हालिदियो।
महिला तथा बालबालिकाको क्षेत्रतर्फ अत्यन्तै राम्रा राम्रा कुराहरू भएका रहेछन्, कामहरू भएका रहेछन्, एकदमै खुसी लाग्यो। तर के हजुरहरूसँग हाम्रो नगरपालिकामा कतिजना बालबालिका शोषणमा परेका छन्, कतिपय बालबालिकाहरू व्यवसाय होटलहरूमा काम गर्न बाध्य भएका छन्, त्यसको डाटा छ? अनि विद्यालयहरूमा चाहिँ मैले देखिरहेको छु, मलाई चाहिँ बालबालिकाहरूको कमी महसुस भएको छ कि कोही बालबालिकाहरू लागु औषधमा फँसेका छन्, कोही विभिन्न होटल व्यवसायहरूमा काम गर्न गएका छन्। अनि यहाँ चाहिँ बालबालिकाको लागि चाहिँ किशोरी क्लब र बाल क्लब गठन भएको मात्र देखियो कि, त्यही पनि जेठको महिनामा आर्थिक वर्षको लास्टमा आएर गठन गरियो। के बालबालिकाको लागि हजुरहरूले गर्नुपर्ने काम यति नै हो त?
म सहरपुरा कोहलपुर 11 निवासी स्थानीय। कोहलपुर 11 न्यु रोडको सेन्टर प्लाजा गोल पार्कमा झन्डै 6.75 करोडको लगानीमा अपाङ्ग मैत्री, बाल मैत्री र वृद्धवृद्ध मैत्री आधुनिक भ्युटार निर्माण भई ठेकेदारले सरकारी निकायलाई चाहिँ हस्तान्तरण गरेको लगभग एक वर्ष पुग्न लागिसक्यो। प्राङ्गणमा निर्माण हुनुपर्ने पर्यटक बस्ने चाहिँ बेन्च र यो भ्युटारमा जो आधुनिक चाहिँ भ्युटार, यसमा घन्टाको सहितको भ्युटार भनिएको थियो, त्यसमा चाहिँ तिनवटा घडी थिए, ती घडी झुन्डिएन। र अर्को कुरो के भने भ्युटारको त्यो गेटमा एक वर्ष भयो त्यो नामाकरण पनि भएन क्या, त्यो कुन चाहिँ भयो किन भएन भने होइन। अर्को कुरो के भने ल ठिक छ, बजेट भएन, दायाँ उत्तर र दक्षिणपट्टिको फेसमा चाहिँ त्यो पार्क निर्माणलाई बजेट भएन, ठिक छ। त्यो भ्युटारको प्राङ्गणभित्र चाहिँ बन्ने सामान्य बेन्ची, पर्यटक आएर बस्ने बेन्ची, सामान्य चाहिँ त्यहाँ आएर बस्ने मान्छेले चाहिँ खानु पनि जलपान त्यसो किसिमको पनि व्यवस्था हुन सकेन र कसैले टेन्डर पनि गर्न सकेन। तर अहिले नगर प्रहरीले चाहिँ आफ्नो चाहिँ उसको साथमा चाहिँ त्यहाँ त झन्डै झन्डै आन्तरिक र बाह्य पर्यटकहरू आन्तरिक 5200को रु 75को टिकटमा 5 लाखभन्दा बढीले चाहिँ भिउटार अवलोकन गरिसक्यो। र बाँके कोहलपुर नगरपालिका, बाँके राष्ट्रिय डिभिजन लगायतका चाहिँ यो सम्झना, यो बाँसगढी, नेपाल एयरपोर्ट, यो बाँके नेपालको छ नि यो के भन्छ मोटर ड्यामको चाहिँ यो एरियामा चाहिँ अवलोकन गयो, राम्रो छ, कोहलपुर सुन्दर पनि भयो भन्छ। तर त्यसमा जुन 5 लाख चाहिँ चढ्यो भने अन्य बालबालिकामा वृद्ध वृद्धा लाई निःशुल्क रूपमा चाहिँ उनीहरू 5 लाखभन्दा बढी पनि चढिसक्यो होला। र 30,000भन्दा बढीले भ्युटारको सिम सहितको फोटो पनि निस्किएको छ। अब लिइसकेको अवस्थामा भ्युटारको चाहिँ एउटा नामाकरण नगर्ने र अर्को कुरो के छ भने त्यहाँ भएको आएर पेटलाई बस्ने एउटा बेन्चीहरू र खानेपानीको धारा पनि व्यवस्था भएको छैन। के यो किन यो भएको, या त त्यहाँ त्यो भ्युटार चाहिँ बनाउनु थिएन भने ती पहिले गर्नुपर्ने, भ्युटार निर्माण भइसकेपछि एक वर्षसम्म किन त्यहाँ भएन?
योजना तथा कार्यक्रममा समावेश गर्नका लागि सरलाई धेरै धेरै धन्यवाद छ। र यो निकासाको प्रक्रियामा चाहिँ केही जटिलता भन्ने कुरा आएको छ। खास गरी मैले धेरै पटक विभिन्न सञ्चार माध्यमहरूमा हामीले सार्वजनिक सूचना समेत प्रकाशन गरेर जानकारी पनि दिएका छौँ सबै सेवाग्राहीहरूका लागि। हाम्रो यो आर्थिक वर्ष चाहिँ थोरै आर्थिक सङ्कटको वर्ष रह्यो। हामीले गत आर्थिक वर्षमा अनुमान गरे अनुसारको राजस्व पनि उठ्न सकेन र नेपाल सरकारबाट प्राप्त हुनुपर्ने अनुदान पनि प्राप्त हुन सकेन। सङ्घीय सरकारबाट प्राप्त हुनुपर्ने अनुदानमध्ये समानीकरण अनुदान जम्मा 75% आयो। राजस्व बाँडफाँडबाट प्राप्त हुनुपर्ने रकम जम्मा 45% मात्रै प्राप्त भयो, जसले गर्दाखेरि हाम्रा योजनाहरूका जति पनि काम सम्पन्न भएका थिए उहाँहरूको भुक्तानी यो आर्थिक वर्षलाई चाहिँ थोरै समस्या भएको छ। सँगसँगै हामी सबैजना कोहलपुर नगरपालिकाको सम्पूर्ण जनप्रतिनिधि कर्मचारी गोष्ठी चाहिँ सम्भव भएसम्म बेरुजुलाई न्यूनीकरण गरौँ भन्नेतर्फ नै लागिरहेका छौँ। हामीले काम गर्दै जाँदा भोलि बिहान अन्तिम लेखा परीक्षण हुने क्रममा असुल उपर गर्ने बेरुजु भनेर लेखिदियो भने चाहिँ त्यसको उपाय भनेको असुल उपर मात्रै हो। त्यसलाई अरू कुनै कागजात पेस, अरू कुनै विवरणहरू दिएर त्यो बेरुजु फर्चट हुने अवस्था रहँदैन। फेरि असुल उपर गर्नका लागि लेखिएको विवरण चाहिँ सम्बन्धित उपभोक्ता समितिबाट असुल उपर गर्नु भनेर लेखिदिएको हुन्छ। त्यो जसले निकासा लियो त्यसैका नाममा बेरुजु आउँछ। त्यसो हुँदा अहिले हामीले प्रक्रिया नमिलाइकन भुक्तानी दिँदा भोलि बिहान उहाँहरूकै नाममा बेरुजु आउँछ। काम सम्पन्न भएको छ, काम गरेको देखिन्छ, तर एउटा कागजहरू नमिल्दाखेरि चाहिँ असुल उपरको बेरुजु आइदियो भने त्यसले भोलि बिहान उपभोक्ता समितिलाई नै समस्या हुन्छ, एउटा बेरुजुको भोल्युम पनि बढ्छ। त्यस कारणले केही प्रक्रिया पुर्याउनका लागि हामीले अनुरोध गरेका हौँ भन्ने लाग्छ। फेरि पटक पटक उहाँहरूलाई दसौँ पटक आउनलाई चाहिँ भनेका हुँदैनौँ। हामीले पठाउँदाखेरि यो विवरण तपाईँले पुरा ल्याउनु भयो भने हुन्छ भनेर पठाएका हुन्छौँ। कतिपय कुरामा सम्बन्धित वडा अध्यक्ष, वडाका कर्मचारी साथीहरूलाई पनि हामीले फोनबाट पनि जानकारी दिएका छौँ। कुनै काम गर्दै जाँदा त्यस्तो कसैले अस्वाभाविक रूपमा दुःख पाएको हुनुहुन्छ भने कहिलेकाहीँ म कहाँ म पुगिसकेको पनि हुनुहुन्छ, त्यस्तो आउनुभयो भने मेरो व्यक्तिगत तहबाट आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यूहरूसँग पनि सल्लाह गरेर त्यसलाई कसरी हुन्छ सहजीकरण गर्नलाई हामीले पहल गरिरहेछौँ, आगामी दिनमा पनि गर्छौँ भन्ने लाग्छ। यो सँगसँगै अन्य चाहिँ सुझावहरू आएका छन्। त्रिभुवन माविको भवन निर्माणको विषय सङ्घीय सरकारको अनुदानबाट सञ्चालित हो भन्ने जानकारी प्राप्त भएको छ। हामीले सम्बन्धित आयोजनालाई पनि यो विषय चाहिँ जानकारी गराएका छौँ। मलाई लाग्छ त्यहाँ पनि नेपाल सरकारको स्रोतको थोरै सङ्कट भएका कारण अलिकति त्यसमा ढिलाइ हुन गएको हो कि भन्ने लाग्छ। यसलाई हामी समाधानका लागि हाम्रो तहबाट पनि प्रयत्न गर्दैछौँ। त्यसपछि यो एउटा बृहत खानेपानीका लागि पनि सरले प्रस्ताव गर्नुभएको छ। 60%मा समस्या छ। वास्तवमा यहाँको सुझाव एकदम मननयोग्य छ। यसलाई हामी नगरपालिकाको स्रोतबाट त सम्भव नहोला, अन्य सङ्घीय तथा प्रदेश सरकारको स्रोतसँग अनुरोध गर्नका लागि चाहिँ हामी पक्कै पनि पहल गर्नेछौँ। र यसमा अर्को सरले यो सडक बोर्डका 9वटा योजनामा राजु तामाङको पऱ्यो कि परेन भन्नुभयो। राजु तामाङको योजना चाहिँ यो आर्थिक वर्षमा सञ्चालित योजना होइन सर, योभन्दा अघिल्लो आर्थिक वर्षमा सञ्चालित हो। अघिल्लो आर्थिक वर्षमा समावेश भएका योजनाहरूको विवरण यसमा समावेश गरिएको छैन। त्यसको चाहिँ सम्पन्न नभएको हुँदा हामीले केही सहजीकरण गर्नका लागि चाहिँ 14 नगरसभाबाट पुस मसान्तसम्म म्याद पनि थपेका थियौँ, तर समयमा सम्पन्न हुन सकेको अवस्था देखिएन। त्यसो हुँदा अब पनि सम्पन्न नभएको खण्डमा अब हामी असार 10 गतेको नगरसभाबाट निर्णय गरेर सम्बन्धित निर्माण व्यवसायीसँगको ठेक्का तोडेर उहाँलाई कालो सूचीमा राख्नेसम्मको कारबाही अगाडि बढाउने बेहोरा जानकारी गराउँदछु।
आनन्द काफ्ले सरले दिएको सुझाव मननयुक्त छ। वास्तवमा हामीले थोरै मितव्ययिता अपनाऊ भन्ने हिसाबले यो वितरण गरिएको थियो। यहाँको सुझावलाई मनन गर्दै आगामी कार्यक्रमहरूमा यो वितरण गर्ने जुन डकुमेन्ट छ यसमा सुधार गर्नेछौँ भन्ने लाग्छ। र हामीले अहिलेसम्म गरेका कुराहरूको विवरण मात्रै प्रस्तुत गरिएको, यो आश्वासन होइन, हामीले गरेका कार्यक्रमहरूको नै हो। जुन निर्माणाधीन छन्, जुन सम्पन्न हुने अवस्थामा छन्, त्यसलाई निर्माणाधीन नै भन्नु पर्यो, सम्पन्न भइसकेका छन् भन्न सकिने अवस्था रहेन। त्यसो कारण यो उल्लेख गरिएको हो। अहिलेसम्म उठेका जिज्ञासाहरू यति नै हुन्। फेरि पनि यहाँहरूका केही जिज्ञासा भयो भने हामी समाधान गर्नेछौँ। यो
कुरामा त्यहाँ बाटोमा भद्रगोल भइरहेको हुन्छ, सवारी साधन, मोटरसाइकल, रिक्साहरू। त्यहाँ दुर्घटना हुन्छ, दुर्घटना भएपछि चिचिगोल हुन्छ। यसमा हामीले अलिक ध्यान नदिएको हो कि त्यहाँ सुरक्षाकर्मी नै राख्नुपर्छ भन्ने कुरा छैन। सामान्यतया हामी बाटोको विकास गऱ्यौँ, पूर्व पारी चपरोबाट आउने बेलामा हुने गरिदियो भने यसले टर्निङ पनि नेपालमा आउने गाडी पनि टर्निङ गर्छ अनि पूर्वबाट आउने गाडी टर्निङ लिएर जानुपर्ने ढिलो भयो। अब त्यहाँ दुर्घटना हुने कि नहुने भन्ने कुरा हामीले त्यो बुद्धिमत्ता पुऱ्याउनु पर्ला कि जस्तो लाग्छ। र 11 नम्बर र 11 नम्बर वडा र 12 नम्बर वडाको केन्द्रबिन्दु रहेको यो जुन चपरगढीको पुल छ, त्यो पुल साह्रै साँघुरो भएको छैन। मैले मात्रै साँघुरो देखाएको कि यो हलमा धेरैचोटि भनेको यो पुललाई फराकिलो गराउनु पर्ने, यसको साइडबाट बाटो पनि गराउनु पर्ने। हाम्रो प्राविधिकले ज्ञान नभए पनि हामीले पनि ज्ञान यसमा दुईवटा फलेको दियो अटो रिक्सालाई र साइकलले जाने सब दायाँ बाटो गरिदियो भने यसलाई सहज हुन्छ। हामी त्यति पनि गर्न जान्दैनौँ। हामीले सधैँ पनि प्राविधिकले मात्र मूल्याङ्कन गर्ने हो, प्राविधिकबाट रिपोर्ट लिने हो भने कहिले हुने हो। त्यसैले यो कुरा त्यहाँ चाहिँ ध्यान दियो भने जस्तो सहरी सडक आइरहेको छ, उताबाट सहरी सडक आयो, ट्रक आयो, रोड ट्रक आउँदाखेरि उकालोमा उसलाई भारी पर्छ पर्दैन भन्ने कुरा हामीले छुट्यौँ। त्यो यताबाट रिक्सा कुद्दै हुँदैन, अटो रिक्सा ऊ आफै म नै सर्वसर्व हुन्छ। अनि त्यो कहिलेकाहीँ त्यो ट्रकको रिङमा अल्झियो अनि मरे बारे मरे यहाँ चिचो लाग्छ, त्यो उद्धार गर्ने कसरी? किनभने यो साँघुरो बाटोलाई कसरी हुन्छ, यसलाई चाहिँ यसको विकल्प छ। विकल्पमा हामीले दिँदाखेरि के दियो, बजेटबाट ताक्ने, नगरपालिकाबाट ताक्ने कि वडाहरूले वडा नम्बर 11 र वडा नम्बर 12 कोले समन्वय गर्दा पनि सामान्य त्यहाँ खोलेले नबिगारिकन यसको विकास हुन्छ जस्तो मेरो अनुभव है।